कङ्ग्रेस पार्टीको होला, एमालेको होला, यी त दुई चारजनाको नाम आएको हो। भोलि दिन तपाईँले हेऱ्यो भने खुल्दै गयो भने पिटारामा कसलाई डुबाउँछ, कसको नाम आउँछ तपाईँले भन्न सक्ने अवस्था हुँदैन कि। यस्ता व्यक्तिहरू आउन साथ के हुन्छ भनेपछि नियमनकारी निकायले के गर्न सक्दैन, जसले अनुसन्धान गर्ने उसले के गर्न सक्दैन र सरकारले तपाईँको संरक्षण गर्छ। र यो भित्र भएका बदमासीहरू तपाईँको लुकेर बस्ने कारण पनि यही हो। यसको होल सोल कारण के हो भनेपछि राजनीतिक संरक्षण नै हो। सहकारी र जुन गोर्खा मिडिया छ नि त्यसलाई एउटैमा राखेर सबले हेरिरहेछन् के। एउटा यसमा प्रश्न हामीले बुझ्नुपर्ने के हो भनेपछि गोर्खे मिडियालाई हामीले अलग राखेर हेर्नुपर्ने हुन्छ र जुन यो सहकारी छ नि 5-6वटा सहकारी कतिवटा रकम आएको छ नि त्यसलाई तपाईँले अलग राखेर हेऱ्यो भने के हुन्छ भनेपछि त्यो चाहिँ बुझ्न सक्नुहुन्छ। गीतेन्द्र बाबु राईको त के छ भनेपछि उता सहकारीमा पनि उसको दायित्व छ, सहकारी पनि जिम्मेवारी छ उसको जिम्मेवारी तपाईँ गोर्खा मिडियामा पनि छ होइन। तर जुन बाँकी यसमा 3-4 जना जति हुनुहुन्छ उहाँको यसमा जिम्मेवारी पनि छ। यदि उहाँ सेयर होल्डर हो भनेपछि सेयर होल्डर पनि कस्ता।